राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेर बहादुर देउवालाई पद तथा गोपनीयताको शपथ गराएकी छिन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त प्रधानमन्त्री देउवाले पद तथा गोपनीयताको शपथ लिएका हुन्। सर्वोच्च अदालतको सोमबारको फैसलापछि राष्ट्रपति भण्डारीले मंगलबार बेलुका नेपाली काङ्ग्रेसका सभापति देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। समारोहमा संवैधानिक निकायका प्रमुख एवं पदाधिकारी, पूर्व प्रधानमन्त्री, राजनीतिक दलका नेता, नेपाल सरकारका उच्च पदस्थ कर्मचारी र सञ्चारकर्मीको उपस्थिति थियो। सर्वोच्च अदालतको फैसलापछि नेपालको संविधानको धारा 76(5) अनुसार काङ्ग्रेस संसदीय दलका नेता देउवा प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। यसै क्रममा नवनियुक्त प्रधानमन्त्री शेर बहादुर देउवाले मन्त्री परिषद गठन गरेका छन्। नेपालको संविधानको धारा 76(5) अनुसार नियुक्त प्रधानमन्त्री देउवाले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबाट दुई दुई मन्त्री नियुक्त गरेका हुन्। मंगलबार साँझ शपथ गराउने कार्यक्रम तय भए पनि नियुक्त गर्दा संविधानको धारा उल्लेख नगरेपछि देउवाले शपथ लिन अस्वीकार गरेका थिए। सोही कारण 2.25 घण्टा पछि शपथ भएको हो। पत्रको भाषाबारे विवाद भएपछि शपथ कार्यक्रम 2 घण्टा धकेलिएको थियो। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिए लगत्तै प्रधानमन्त्री देउवा सिंहदरबार पुग्नुभएको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। प्रधानमन्त्री देउवालाई मुख्य सचिव शङ्करदास बैरागी, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव वैकुण्ठ अर्याल, कृष्णहरि पुष्कर लगायतका कर्मचारीहरूले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री देउवासँगै नवनियुक्त मन्त्रीहरू पनि सिंहदरबार पुग्नुभएको थियो। सरकारले आगामी असोज मसान्तभित्र 1/3 जनसङ्ख्यालाई कोभिड खोप उपलब्ध गराउने निर्णय गरेको छ। काङ्ग्रेस सभापति शेर बहादुर देउवा प्रधानमन्त्री बनेपछि मंगलबार साँझ नै बसेको मन्त्री परिषदको पहिलो बैठकले यस्तो निर्णय गरेको हो। सरकारले सबै नागरिकलाई निशुल्क रूपमा कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने भएको छ। प्रधानमन्त्रीमा नियुक्त हुनुभएपछि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले सबै नागरिकलाई खोप उपलब्ध गराउने निर्णय गरेको हो। आगामी असोज मसान्तभित्र 1/3लाई र आगामी चैत्र मसान्तभित्र खोप लगाउन योग्य सबै नेपाली नागरिकलाई खोप सुनिश्चित गर्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि यसअघिको सरकारले गरेको खर्च सार्वजनिक गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। महामारीको समयमा फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सफाईकर्मी लगायतलाई पाउनुपर्ने जोखिम भत्ता एक साताभित्र उपलब्ध गराउन सुरु गर्ने निर्णय बैठकले गरेको छ। मन्त्री परिषदले सरकारको प्रवक्ताका रूपमा मन्त्री कार्कीलाई तोकेको छ। मन्त्री परिषदको बैठकले सरकारको विभिन्न प्राथमिकता निर्धारण गरेको छ। त्यसमा शान्ति सुव्यवस्था कायम गर्ने विषयलाई प्रमुख प्राथमिकतामा राखेको छ। कोभिड-19को रोकथाम, नियन्त्रण र उपचार, आर्थिक समृद्धि, कोभिड-19बाट प्रभावित अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्ने विषयमा पनि सरकारको उच्च महत्त्वमा रहेको छ। विकास निर्माण कार्यमा तीव्रता दिँदै सार्वजनिक सेवाको प्रभावकारी वितरण वर्तमान सरकारको प्रमुख दायित्वको रूपमा निर्धारण गरेको छ। संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण नवगठित सरकारले महत्त्वका साथ प्राथमिकतामा समेटेको छ। विपदको प्राथमिकताका आधारमा व्यवस्थापन गरिनेछ। त्यस्तै सरकारले स्थानीय तहको निर्वाचनलाई पनि आफ्नो प्राथमिकतामा समेटेको छ। भाइरसको नियन्त्रण, रोकथाम र उपचारलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारले विशेष सल्लाहकार नियुक्त गर्ने भएको छ। सल्लाहकारले सरकारको काम कारबाहीलाई व्यवस्थित रूपमा अगाडि बढाउन सहयोग गर्नेछ। कोभिड-19को रोकथाम, नियन्त्रण र उपचारका लागि हालसम्म भएको खर्चको सार्वजनिक गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। यसैगरी कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्ने एक हप्ताभित्र विशेष प्याकेज ल्याइने भएको छ। त्यस्तै शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गरिनेछ। सरकारी सार्वजनिक निकायमा श्रेष्ठ प्रणालीमा आधारित कार्ययोजना बनाई कार्यान्वयनमा ल्याइने भएको छ। समग्र आर्थिक विकासका लागि विभिन्न विधामा आवश्यक दक्ष जनशक्तिको प्रक्षेपण गरी व्यवस्थापन गर्न बृहत जनशक्ति योजना तयार गरिनेछ। विकास निर्माणको कामलाई तीव्रता दिने, अर्थ अभाव हुन नदिने, राष्ट्रिय हितलाई सर्वोपरि राखी छिमेकी मित्र राष्ट्र लगायत सबै मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउँदै लैजाने सरकारको योजना रहेको छ। मन्त्री कार्कीले परिवर्तित सन्दर्भमा मन्त्री परिषद तथा यसका विभिन्न समितिमा प्रक्रियामा रहेका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता पठाउने निर्णय भएको जानकारी दिनुभयो।